एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
साना दलको विरोधका बावजुद थ्रेशोल्ड सहित राजनैतिक दल सम्बन्धी विधेयक संसदबाट पारित। राष्ट्रिय दलको मान्यता पाउन एक सिट र 3% ल्याउनु पर्ने व्यवस्था। प्रधानमन्त्रीको चीन भ्रमणमा कुनै सम्झौता नहुने परराष्ट्र मन्त्री महतको भनाई। विगतको सहमतिमा मात्र छलफल हुने प्रश्नोक्ति। विधान संशोधनको प्रस्तावबाट सीमाङ्कनको विषयलाई थाँती राख्नुपर्ने माओवादी केन्द्रको निष्कर्ष, अन्य विषयलाई भने अघि बढाउन सकिने। आउँदो सिजन अघि हुने मैत्रीपूर्ण म्यान्चेस्टर डर्बी अमेरिकामा हुने। म्यान्चेस्टर युनाइटेड र म्यान्चेस्टर सिटीले अमेरिकी सहरमा खेल्ने तय। र अमेरिकाले इलेक्ट्रोनिक सामान लिएर विमान चढ्न प्रतिबन्ध लगाएपछि बेलायतले पनि निषेध गर्यो। उडानमा विद्युतीय सामग्री लैजान नपाइने।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
एक्सपर्ट्स हेल्दी बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन्, रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्यो भन्दा दुई गुणा।
अब रियल मिक्स फ्रुटको साथै real orange, pineapple, mango, cranberry, मौसम्बी तथा अन्य फ्लेभरहरूको दुईवटा 1 लिटर प्याकको खरिदमा पाउनुहोस् एउटा आकर्षक ग्लास सित्तैमा। अब हरेक 1 litre burst apple, burst lychee, burst mango साथै बर्स्ट ग्वाभामा पाउनुहोस् 20 रुपैयाँ छुट।
Non-stop energy. Non-stop energy. Dabur Glucose D. Non-stop energy. Dabur Glucose D. Non-stop energy. Dabur Glucose D.
Goal गर्न होस् या फुटबल म्याच जित्न चाहिन्छ नन स्टप एनर्जी। त्यसैले अरू ग्लुकोज छैन, डाबर ग्लुकोज डी।
अत्याधिक भारवाहन क्षमता, फ्रन्ट टायरमा स्प्रिङ पत्ता सहित अत्याधिक माइलेज, लो टर्निङ रेडियस।
सबले भन्छन् म बलियो छु, तर म भन्दा नि बलियो छ मेरो यो दोस्त।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको master builder OPC cement, building your future.
अनुभवमा हुन्छ क्षमता, संसारलाई परिवर्तन गर्ने एक अनुभव जसले बोकेको छ एक दशकभन्दा बढीको इतिहास, जसले लिन सक्यो चुनौती, विदेशी सिमेन्टहरूको एकाधिकार तोड्दै स्वदेशी सिमेन्टलाई स्थापना गर्ने। यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास हो, यसैमा छ उच्च प्रविधिको प्रयोग, यही छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डद्वारा प्रमाणित र पुरस्कृत, साकार पार्दै सपना समृद्धिको, क्षमता निरन्तर गुणस्तरको, अरूभन्दा अलग, अरूभन्दा अघि, किनकि प्रतिज्ञा मात्र होइन, पूरा पनि गर्दछौँ हामी। जगदम्बा ultra premium OPC cement, यही हो नेपालको अनुभवी ओपिसी सिमेन्ट।
प्रकृतिबाट सुरु भएर के दिन्छ त यसले देशलाई? ब्रिज सुपर प्रिमियम ओपिसी सिमेन्टले दुई ठाउँको दूरी घटाई जीवनलाई तीव्रता दिन्छ। प्राकृतिक स्रोतमा नयाँ ऊर्जा भरी देशलाई उज्यालो बनाउँछ। जीवनमा खुसी ल्याउन सपना पूरा गर्दछ। गुणस्तरीय एकरूपता, बेजोड मजबुती र बृहत नेटवर्क भएको ब्रिज सुपर प्रिमियम OPC cement, देशको ऊर्जा।
जब त्रास हुन्न, जब डर रहन्न, जब चिन्ता रहन्न, उडेर आकाश छुने रहर मौलाएर आउँछ। दुनियाँ सारा जित्ने हिम्मत पलाएर आउँछ। बाधा अर्चन मनले आफै ढलाएर आउँछ। निश्चिन्त भविष्यको सुरक्षित आधार जगदम्बा ई। नेपालको सर्वोत्कृष्ट गुणस्तरीय सम्मानबाट सम्मानित सबैभन्दा विश्वसनीय भूकम्प प्रतिरोधक छड
जगदम्बा स्टिल।
हामीसँग छ डेनमार्कबाट आयातित युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कण कणमा 4500 ब्लेन्डसम्मको सर्वोत्तम क्वालिटी र सर्वोत्तम पकड शक्ति छ। यस्तो सर्वोत्तम टेक्नोलोजी कोहीसँग? सर्वोत्तम सिमेन्टको यो हो महा च्यालेन्ज। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। FNEREE Facebook चलाउन भयो फ्री। लाइक्सदेखि कमेन्ट्सको खुसीमा रम्नेछौँ ननस्टप साथमा। दिल खोली गरिनेछ पोस्टहरू हुन्छन् आफ्ना always with you. अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। FNEREE Facebook चलाउन भयो फ्री।
एनसेलमा पाउनुहोस् फेसबुकको टेक्स्ट भर्जन र फोटो अपलोड फ्रीमा। *17114# डायल गर्नुहोस् वा फेसबुकको एन्ड्रोइड एपमा जानुहोस् अनि सधैँ नजिक रहनुहोस् आफ्नाहरूसँग फ्रीमा। थप जानकारीका लागि 17114 डायल गर्नुहोस्। एनसेल, सधैँ तपाईसँगै।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमिर कटेल। व्यवस्थापिका संसदको बुधबारको बैठकले राजनैतिक दल सम्बन्धी विधेयक पारित गरेको छ। अब राष्ट्रिय दलको मान्यता पाउन कुनै पनि दलले प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 3% र प्रत्यक्षतर्फ 1 सिट अनिवार्य रूपमा जित्नुपर्नेछ। नयाँ व्यवस्था अनुसार कुनै दलले समानुपातिकतर्फ खसेको कुल सदर मतको 3% मत ल्यायो तर प्रत्यक्षमा 1 सिट पनि जित्न सकेन भने उक्त दलको प्रतिनिधि सभामा प्रतिनिधित्व हुने छैन। निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी ऐनको मस्यौदामा 3% थ्रेसहोल्ड राख्न प्रस्ताव गरेको थियो। साना दलहरूको विरोधका बीच थ्रेसहोल्ड सम्बन्धी विधेयक संसदबाट बहुमतले पारित भएको हो।
प्रस्तावना। राजनीतिक दलको गठन, दर्ता तथा सञ्चालन सम्बन्धी प्रक्रियालाई व्यवस्थित गर्न र राजनीतिक दलको काम कारबाही तथा आर्थिक व्यवस्थापनलाई पारदर्शी र जिम्मेवार बनाउनका लागि राजनीतिक दल सम्बन्धी प्रचलित कानुनी व्यवस्थालाई समयानुकूल संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम राजनीतिक दल सम्बन्धी ऐन 2073 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना र नाम राजनीतिक दल सम्बन्धी विधेयक 2073 को अङ्ग
यसैबीच व्यवस्थापिका संसदको बुधबारको बैठकमा 19 साना दलले राजनैतिक दल सम्बन्धी विधेयकमा 3% थ्रेसहोल्ड प्रस्ताव गरिएकोमा त्यसको विरोध जनाएका छन्। उनीहरूले प्रमुख दलसहित सो विषयमा पुनरावलोकनको लागि पहल गर्न सभामुख ओमसरी घरतीसँग माग गरेका छन्। सो प्रस्ताव पारित गराइए निर्वाचन समेत प्रभावित हुने उनीहरूले बताएका छन्। बैठकमा सभामुखसँग समय लिएर नेकपा मालेका महासचिव सीपी मैनालीले त्यसको विरोध गर्दै यसमा पुनर्विचार गर्न आग्रह गर्नुभयो। उहाँले ठूला र साना सबै दल मिलेर लोकतान्त्रिक परिवर्तन भएको र जनप्रतिनिधि आउँदा विविधता हुनको लागि थ्रेसहोल्ड राख्न नहुने माग गर्नुभयो।
अहिले कुनै पनि मन्त्रीमण्डलमा 5-10% भन्दा महिलाको उपस्थिति हुँदैन। र म भन्छु सभामुख महोदय, अहिलेको संविधानले धेरै समानता र समावेशीकरणका व्यवस्था गरेको छ, तर ती व्यवस्थाहरू कागजमा छन् सभामुख महोदय। चुनाव भएर त्यो व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने दिन आउनै बाँकी छ। त्यो परीक्षा दलहरूले पार गर्न नै बाँकी छ। अहिलेसम्मका सबै विकृति विसङ्गतिको नेतृत्व गर्ने दलहरूले अहिले हाम्रो महिलाहरूलाई दिएका वचन विपरीत काम गर्ने दलहरूले भोलि ती संविधानमा लेखेका समानता र समावेशीकरणका कुरालाई कसरी लागू गर्ने हुन्, यसको परीक्षण हुन बाँकी छ। त यस्तो बेलामा सभामुख महोदय, यदि ठुला दलहरूले ती सबै व्यवस्थालाई सही ढङ्गले लागू गर्दै गयो भने मलाई लाग्छ आउँदा एक दुई चुनावपछि जातीय क्षेत्रीय आधारमा बन्ने दलहरूको आवश्यकतै पर्दैन सभामुख महोदय। किनभने जब देख्छन् कि उनीहरूले संविधानमा का व्यवस्थाहरूलाई ठुला दलले लागू गरेर समानता र समावेशीकरणलाई कार्यान्वयन गरिन्छ भने त्यो हुँदैन।
मान्य सदस्य,
त्यस्तो स्थितिमा अब यो थ्रेसहोल्ड सम्बन्धी व्यवस्थालाई अझ उन्नत बनाएर लान सकिन्छ, उच्च पनि बनाउन सकिन्छ।
साना दलका तर्फबाट प्रधानमन्त्रीलाई मंगलबार ध्यान आकर्षण गराउँदा 1.5% मतसीमा राख्न पहल गर्ने प्रतिबद्धता दिनुभए पनि पूरा नभएको गुनासो थियो। बैठकमा राष्ट्रिय जनमोर्चाका मिना पुनले सांसदलाई खरिद बिक्री गर्ने र अस्थिरता निम्त्याउने काम ठूला दलले गरेकाले साना दललाई दोष देखाएर यस्तो प्रस्ताव नल्याउन माग गर्नुभयो। त्यस्तै मधेस केन्द्रित दलहरूले बुधबारको बैठक पनि बहिष्कार गरेका छन्। वैशाख 31 गते स्थानीय तहको निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोग तीव्र तयारीमा जुटेको छ। आयोगले स्थानीय तहको निर्वाचनको लागि आवश्यक पर्ने स्थानीय तह निर्देशिका तथा नियमावली निर्माण गरिरहेको छ। यसैबीच राजनैतिक दल सम्बन्धी प्रस्तावमा राजनैतिक दलहरूबीच सहमति पनि जुटेको छ, जुन सहमतिले निर्वाचनको वातावरण बनाउन झनै सहयोग पुर्याएको छ।
राजनीतिक दल सम्बन्धी प्रस्ताव लामो समयसम्म व्यवस्थापिका संसद अन्तर्गतको राज्य व्यवस्था समितिमा अड्किएको थियो। राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले साना दलको विरोधका बीच 3% थ्रेसहोल्ड राख्ने व्यवस्थासहित प्रस्ताव मूल समितिमा पठायो। यसले निर्वाचनको वातावरण बनाउन केही भूमिका खेल्नेछ। अब समानुपातिक सांसद पाउन दलले प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ 3% मत पाउनुपर्छ। तर यतिले मात्र राष्ट्रिय पार्टीको मान्यता भने दलहरूले पाउने छैनन्। थ्रेसहोल्ड पार गर्नुका साथै प्रत्यक्षतर्फ कम्तीमा एक सिट प्रत्यक्ष सांसद पनि जित्नुपर्ने व्यवस्था गरिएको बताइएको छ।
यो आजको यो बैठक राजनीतिक दल सम्बन्धी विधेयक पारित भएको, बहुमतले पारित भएको म घोषणा गर्दछु।
समानुपातिकतर्फ 3%को थ्रेसहोल्ड पार गरेर पनि प्रत्यक्षमा एक सिट पनि जित्न नसके त्यो दलले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न पाउने छैन। ठूला दलले 3% थ्रेसहोल्डमा सहमति कायम गरे पनि साना दलले भने यो सहमतिमा विरोध जनाएको छ। नेपाल मजदुर किसान पार्टी, नेकपा माले लगायतका दलहरूले भने यो व्यवस्थामा असहमति जनाएका छन्। बहुमतका नाममा जबरजस्ती प्रस्ताव अघि बढाइएकाले पूर्ण समितिमा विरोध गर्ने साना दलका सांसदहरूले बताएका छन्।
बहुदल भनेको 2 वा 3 वा 4 दलको होइन। त्यसैले यसमा यो दफा 52 मा जुन बन्दोबस्त गरियो 3% र एउटा सिट जित्नै पर्ने भन्ने आएको, यो बहुदलीय प्रावधान विपरीत छ। र यसमा समानुपातिकबाट एक स्थान वा प्रत्यक्षबाट एक स्थान जिते चाहिँ पुग्ने गरी आउनुपर्छ। एक स्थान जसरी भए पनि जित्नु पर्यो। एकजना जुनसुकै माध्यमबाट होस्, समानुपातिक र प्रत्यक्ष छ, त्यसबाट एक स्थान जितेपछि त्यो समानुपातिकबाट जित्नलाई 1.5 लाख मत चाहिन्छ। जनताको 1.5 लाख मत अझ 3% भनेको 4.5 लाख मतलाई पनि यसले गणना नगर्ने ढङ्गले जुन आएको छ।
निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐनको मस्यौदामा 3% थ्रेसहोल्ड सहितको प्रस्ताव गरेको थियो, जुन प्रस्तावमा साना दलले सुरुदेखि नै विरोध जनाएका थिए। साना दलहरूलाई मनाउन राज्य व्यवस्था समितिले उपसमिति नै गठन गरेको थियो। तर उपसमितिले समेत सहमति कायम गर्न नसकेपछि जबरजस्ती 3% थ्रेसहोल्ड कायम गर्दै प्रस्तावमाथिको छलफल टुङ्ग्याएको हो। साना दलको विरोधकै बीच राज्य व्यवस्था समितिले गरेको निर्णयले निर्वाचनका लागि केही न केही वातावरण बनाउन भूमिका अवश्य खेल्नेछ।
र त्यसको उद्देश्य अनुकूल नै रहेको छ भन्ने मैले सरकारको तर्फबाट र गृह मन्त्रालयको तर्फबाट महसुस गरेको छु। त्यस कारणले यो त्यस्तो अहिले थ्रेसहोल्डको कुरा उठेको छ। गृह मन्त्रालयले प्रस्तुत गरेको प्रस्तावमा नभए तापनि गृह मन्त्रालयले निर्वाचन प्रणाली, दलीय प्रणाली, संसदीय प्रणालीलाई अझै समृद्ध गर्न गृह मन्त्रालयद्वारा प्रस्तुत विधेयकको मान्यताको यो बिल्कुल विपरीत हुँदै होइन, यो त बिल्कुल त्यसलाई अझै समृद्ध बनाउनुको लागि नै हो। त्यस कारणले सरकारले यसलाई ग्रहण गर्नमा एकदम सहजता महसुस गरेको छ र त्यसको लागि पनि म धेरै धेरै उपसमितिलाई पनि, यो समितिलाई पनि, सबै मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु।
यता निर्वाचन आयोग पनि समयमै निर्वाचन सम्पन्न गर्न तीव्र गतिमा काम गरिरहेको छ। आयोगले स्थानीय तहको मतदान केन्द्रको निर्धारण, पुराना केन्द्रको पुनरावलोकन र निर्वाचन सम्बन्धी नियमावली र निर्देशिका निर्माणको काम गरिरहेको प्रवक्ता सूर्यप्रसाद शर्माको भनाइ छ।
मतदान केन्द्र पुनर्निर्धारण गर्ने क्रममा हामीले 10 गतेसम्म जिल्लाबाट तथ्याङ्कहरू प्राप्त गर्ने भनेर हाम्रो कार्ययोजनामा थियो। अहिलेसम्म 57वटा जिल्लाबाट त्यो विवरणहरू प्राप्त भइसकेको अवस्था पनि छ। त्यो पनि प्राप्त भइसकेपछि अनि पुरानो ठेगाना जुन छ त्यो ठेगानालाई अहिलेको नयाँ ठेगाना अनुसार मिलाएर प्रोसेसिङ गरेर मतदाता नामलाई हामीले 20 गतेसम्म अन्तिम गर्छौँ। एउटा त्यसको तयारी भइरहेको छ। दोस्रो चाहिँ अहिलेको जुन नयाँ ऐनहरू आएका छन् स्थानीय तह निर्वाचनसित सम्बन्धित, त्यो ऐन अनुसारका नियमावली र निर्देशिकाहरू बनाउने काम भइरहेको छ अहिले।
निर्वाचनको वातावरण बनाउन संसद अन्तर्गतका सम्बन्धित समिति र स्वयं निर्वाचन आयोग निरन्तर लागि परेको छ। संसदमा विचाराधीन अवस्थामा रहेका निर्वाचन सम्बन्धी कानूनहरू बन्ने क्रम पनि तीव्र छ। मुख्य राजनीतिक दलबीच निर्वाचनका लागि सहमति नजुटे पनि अन्य क्षेत्रमा तीव्र गतिमा भइरहेको तयारीले निर्वाचनको वातावरण बनाउन सहयोग पुग्नेछ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
स्थानीय तहको चुनावको लागि नेपाली सेना खटाउन सुरक्षा परिषदको बैठकले सिफारिस गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले निर्वाचनमा सेनालाई मनोवैज्ञानिक सुरक्षाको लागि परिचालन गर्न सिफारिस गरेको हो। नेपालको संविधानको धारा 266 मा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नको लागि सरकारलाई सिफारिस गर्न राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य हुन्छन्। गृह मन्त्रालयले निर्वाचनको लागि 3 घेराको सुरक्षा योजना बनाएको छ। मतदान क्षेत्रको पहिलो घेरामा नेपाल प्रहरी र म्यादी प्रहरी खटाउने तयारी भइरहेको छ। त्यस्तै दोस्रो घेरामा सशस्त्र प्रहरी र अन्तिममा नेपाली सेना रहनेछ। सेनालाई निर्वाचन सामग्री ढुवानी र जनताको सुरक्षामा मात्र खटाउने तयारी छ। दोस्रो संविधान सभा निर्वाचनमा सरकारले नेपाली सेना सहित गृह मातहतका 3 सुरक्षा निकाय र म्यादी प्रहरी गरी 1,80,000 जनशक्ति खटाएको थियो। नेपाली सेनाको संख्या करिब 90,000 छ। प्रहरी 72,000 र सशस्त्र 37,000 पुगेका छन्। राष्ट्रिय अनुसन्धान विभागमा करिब 3,000 जनशक्ति रहेको छ। बिहिबारबाट हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा दुई देशबीच कुनै सम्झौता तथा साझेदारीमा हस्ताक्षर नहुने भएको छ। बोआओ सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री चीन भ्रमणको अवसर पारी विगतको सहमति सम्झौता कार्यान्वयन र आगामी महत्त्वपूर्ण योजनाको लागि दुई देशबीचको सुमधुर वातावरण बनाउनेमा केन्द्रित हुने जनाइएको छ।
चीनमा हुन लागेको बोआओ सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बिहिबार चीन प्रस्थान गर्ने कार्यक्रम छ। सानो आकारको भ्रमण टोलीमा परराष्ट्र मन्त्री सहित धेरैमा 15 जना मात्र टोलीमा हुने जनाइएको छ। चीन भ्रमणका क्रममा नेपालले केही सम्झौताका लागि प्रस्ताव तयार गरे पनि प्राविधिक कारणवश सम्झौतामा हस्ताक्षर भने नहुने परराष्ट्र मन्त्री प्रकाश शरण महतको भनाइ छ। छोटो तयारीमा हुन लागेको प्रधानमन्त्रीको भ्रमण उपलब्धिमूलक हुने महतको दाबी छ।
धेरै हाम्रो तयारीको बावजुद हामीले 4-5 वटा विषयमा चाहिँ समझदारी गर्न अलमोस्ट हाम्रो गृह कार्य चाहिँ तयारी भइसकेको अवस्था छ। त्यसको बावजुद अहिले नै यो सम्झौता समझदारी पत्रमा हस्ताक्षर हुने स्थिति चाहिँ छैन। त्यो नभए तापनि यो जुन हाम्रो तयारी भइसकेको छ त्यसको जानकारी हामीले चिनिया पक्षलाई पनि दिइसकेका छौँ। यसबाट के हुन्छ भनेदेखि आगामी समयमा नियर फ्युचरमै निकट भविष्यमै यी तमाम विषयमा चाहिँ सम्झौता समझदारी हुने र दुई देशको जुन सहयोगको सम्बन्ध छ त्यो विस्तार हुने हामीले पुरा विश्वास लिएका छौँ।
चिनिया प्रधानमन्त्री र विदेश मन्त्री प्रधानमन्त्री प्रचण्डको यो चीन भ्रमणका क्रममा अस्ट्रेलिया र न्युजिल्यान्डको भ्रमणमा हुने देखिएको छ। यसर्थ यो भ्रमणमा महत्त्वपूर्ण सहमति र सम्झौता भए पनि चिनिया प्रधानमन्त्रीको अनुपस्थितिमा हस्ताक्षर भने हुने छैन। तर भ्रमणका क्रममा चिनिया राष्ट्रपतिसँगको भेट महत्त्वपूर्ण र उपलब्धिमूलक हुनेमा भने प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार ऋषिराम अधिकारीको दाबी छ।
सार्वजनिक त म कहाँ चाहिँ त्यो अफिसियली चाहिँ त आएको छैन, तर चाहिँ सानो हुन्छ, किनभनेदेखि मैले अघि नै भने ब फर्ममा चाहिँ जाने हो र बाइल्याटरल कुराहरू चाहिँ को चाहिँ त्यति चाहिँ सम्भावना चाहिँ कमी भएको हुनाले सानो टोली जाँदैछ, 15 जना जति टोली जान्छ।
भ्रमणका क्रममा नेपालले लगानी, cross border economic zone, one belt one road, सडक तथा रेलको सन्दर्भमा गहन र बृहत रूपमा छलफल र थप सहमति तथा सम्झौताका लागि आधार निर्माण गर्ने बताइएको छ। प्रधानमन्त्री प्रचण्डले 11 गते चीनका उपप्रधानमन्त्रीलाई भेट्नेछन् भने 12 गते बोआओ फोरमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री प्रचण्ड बीच 13 गते भेटवार्ता गर्ने तय भएको छ। प्रधानमन्त्री प्रचण्डले एक कार्यक्रममा नेपाल र चीन सम्बन्धबारे प्रवचन समेत दिने कार्यक्रम रहेको छ। साथै चिनिया उद्योगीहरूलाई सम्बोधन गर्ने अर्को कार्यक्रम पनि बनेको छ। प्रधानमन्त्री प्रचण्ड आगामी 16 गते लासा हुँदै स्वदेश फर्कने कार्यक्रम रहेको छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर अवतार राई, काठमाडौँ।
प्रमुख सत्तारूढ दल नेकपा माओवादी केन्द्रले संविधान संशोधनको प्रस्तावबाट सीमाङ्कनको विषयलाई थाँती राख्नुपर्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको माओवादीको केन्द्रीय कार्यालय बैठकले संविधान संशोधनको प्रस्तावबाट सीमाङ्कनको विषयमा अहिले 2/3 पुग्न नसकेको कारण तत्कालको लागि थाँती राख्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकले भाषा, नागरिकता, निर्वाचन प्रतिशत एवं जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या निर्धारण र इलेक्टोरल कलेजको सम्बन्धमा संशोधन अघि बढाउने निर्णय गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न चीन भ्रमण र मधेसी मोर्चासँग भइरहेको छलफलको बारेमा जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीले चीन भ्रमणको क्रममा बोआओ फोरमलाई सम्बोधन गर्नुका साथै राष्ट्रपति सी जिनपिङसँग उच्चस्तरीय भेटवार्ता गर्ने जानकारी बैठकमा गराउनु भएको पार्टी प्रवक्ता भूषालले बताउनुभयो।
बनाउन सरकारले गरेका सबै कोसिसहरूको रिपोर्टिङ थियो। त्यो मध्ये उहाँहरूसित संसदमा दर्ता गरेको संविधान संशोधनका चारवटा विषयमध्ये अहिले सीमाङ्कनलाई चाहिँ थाती राखेर तीनवटा विषय, त्यसपछि स्थानीय तहको सङ्ख्या वृद्धि र अनि स्थानीय तहको राष्ट्रिय सभा लगायतको त्यो इलेक्ट्रो कलेजबाट भोटिङ चाहिँ डिलिङ गर्ने सहितका पाँचवटा बुँदामा केन्द्रित भएर छलफल भएको छ। त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउन सक्यो भने।
छलफलमा प्रधानमन्त्रीले मधेसी मोर्चासहित आन्दोलनरत पक्षसँग सहमतिको लागि भइरहेको प्रयासबारे जानकारी गराउनु भएको थियो। संसदीय सुनवाई विशेष समितिले विभिन्न 12 देशका लागि सिफारिसमा परेका राजदूतहरूलाई सर्वसम्मत अनुमोदन गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले म्यानमारका लागि भीम उदास, बङ्गलादेशका लागि डाक्टर चोपलाल भूषाल, श्रीलङ्काका लागि प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल, अर्जुन जङ बहादुर सिंह दक्षिण कोरिया र रमेश प्रसाद कोइराला कतारका लागि अनुमोदित हुनुभएको छ। त्यस्तै लक्की शेर्पा अस्ट्रेलिया, युवनाथ लम्साल डेनमार्क, प्राध्यापक डाक्टर महेन्द्र प्रसाद सिंह राजपूत साउदी अरेबिया, पदम सुन्दास बहराइनको लागि अनुमोदित हुनुभएको छ भने प्रतिभा राणा जापान, निरञ्जन थापा इजरायल, शर्मिला पराजुली ढकाल ओमानका लागि अनुमोदित हुनुभएको छ। मन्त्री परिषदले सुरुमा 14 देशका लागि राजदूत सिफारिस गरे पनि विवादको कारण स्पेन र युएईका लागि प्रस्तावित राजदूतको नाम फिर्ता भएको थियो। दूतावास नै नभएको स्पेनमा भरत रायमाझी र युएईका लागि आशा लामाको नाम सिफारिस भएको थियो। बैठकमा बङ्गलादेशका लागि डाक्टर चोपलाल भूषाल र श्रीलङ्काको लागि प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलले नेपाली राष्ट्रियतालाई प्रमुखतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
त्यसले गर्दाखेरि व्यवधानहरू यति धेरै छन् कि यसको लागि हामीले मात्र रिस्क लिन सकेनौँ।
नेपालीहरूले चाहे त्यो ब्रिटिस आर्मीमा भाग लिएर होस् या नेपाल आर्मीमै बसेको होस् र त्यहीँ गएर यो म्यानमारको या त्यतिखेर बर्मिज आर्मीमा संलग्न भएका व्यक्तिहरूले त्यहाँको स्वतन्त्रता सङ्ग्राममा भाग लिए र त्यसरी नै नेपालको 2007 सालको जनक्रान्तिमा पनि म्यानमारले मिलिट्री एसिस्टेन्स दिएर नेपालको प्रजातन्त्र सफल बनाउनमा ठुलो सहयोग, ठुलो भूमिका निभाउनु भएको।
प्रस्तावित राजदूतमाथि 4वटा उजुरी संसदीय सुनवाई समितिमा परेका थिए। उजुरी परेका राजदूतमाथि सुनवाई सकेर समितिले उनीहरूको सिफारिस अनुमोदन गरेको हो। अब ट्विट अफ the day. हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्।
आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। चुनौतीले भरिएको जिन्दगीको सन्दर्भमा किशोर नेपाल ट्विट गर्छन्, मानिसको जीवन चुनौतीले भरिएको छ, बाटो सोझो छैन, हिँड्नका लागि तागतले मात्र पुग्दैन, पैतालामा घोच्ने काँडा झिक्ने हिम्मत चाहिन्छ। बाल विवाहको अन्त्य कसरी हुन्छ भन्दै सुमन खरेल ट्विट गर्छन्, उता माध्यमिक स्तरको परीक्षा केन्द्रमा शिशुको जन्म हुन्छ, यता बाल विवाहको अन्त्य गर्नुपर्ने नारा घन्किन्छ। थ्रेसहोल्डमा पार्टीले गल्ती गरे भन्दै कृष्ण पोखरेल ट्विट गर्छन्, थ्रेसहोल्डमा पार्टीहरूले गल्ती गरे, 3% मत नल्याए प्रतिनिधित्व गर्न नपाउने व्यवस्था राख्नुपर्नेमा राष्ट्रिय दलको मान्यता नपाउने रे हैट। प्रधानमन्त्रीको भ्रमण तयारीको सन्दर्भमा भूषण दाहाल ट्विट गर्छन्, तयारी गरे प्रधानमन्त्री नै हुन कठिन हुने देशमा प्रधानमन्त्रीको भ्रमणको तयारी, यहाँको तयारी काम कुरो एकातिर, कुम्लो बोकी दिल्ली बेजिङतिर। पुनः दल दर्ताको आवश्यकता देखाउँदै डम्बर खतिवडा ट्विटरमा पोस्ट गर्छन्, नयाँ दललाई निर्वाचन चिन्ह नदिनु लोकतन्त्र विरुद्धको ठूलो षड्यन्त्र हो। नयाँ संविधानपछि संसदको मर्यादा कायम हुन सक्दैन, पुनः दल दर्ताको प्रक्रिया जरुरी। सुरुमा आफू परिवर्तन हुनुपर्छ भन्दै कर्ण शाक्य ट्विट गर्छन्, अरूले के के गर्नुपर्छ भन्ने बारे हामीलाई सब थाहा छ, तर आफूले के गर्नुपर्छ भन्ने बारे भने हामीलाई त्यति थाहा छैन। यसरी समाज कसरी चल्छ? देशको वर्तमान परिस्थितिबारे युवराज लामा पोस्ट गर्छन्, छोराछोरीलाई अस्ट्रेलिया, अमेरिका र युरोपको ग्रीन कार्ड नागरिकता लिन लगाउने अनि नेपालमा ठूला ठूला राष्ट्रियताको डिङ हाँक्ने, गजब छ तिम्रो मुखौटो। निर्वाचनको परिणामको सन्दर्भमा गिरीश पोखरेल ट्विट गर्छन्, धेरैले कंग्रेस कम्युनिस्ट बुढाखाडा नेतालाई गाली गर्छन्, अब स्थानीय निर्वाचनबाट थाहा हुन्छ भित्रभित्रै कसलाई मत दिन्छन्, तराजु जोख्छन् जोख्दैनन्। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। संविधान संशोधनमा देखिएको लचकताले अब निर्वाचन कसैले रोक्न नसक्ने राप्रपा नेता राणाको भनाई। 2 नम्बर प्रदेशमा पनि निर्वाचन हुने जिकिर। भूकम्प प्रभावित जिल्लामा नयाँ ढाँचाबाट घर निर्माणको योजना ल्याउने प्राधिकरणको तयारी। अति प्रभावित जिल्लाका लागि मापदण्ड संशोधनको तयारी। भोलिबाट हुने चीन भ्रमणको क्रममा तातोपानी नाका खुलाउन पहल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। चीनको एजेन्डा पनि नाका भएको भनाई। आउँदो सिजन अघि हुने मैत्रीपूर्ण म्यान्चेस्टर डर्बी अमेरिकामा हुने। म्यान्चेस्टर युनाइटेड र म्यान्चेस्टर सिटीले अमेरिकी सहरमा खेल्ने तय। र अमेरिकाले इलेक्ट्रोनिक सामान लिएर विमान चढ्न प्रतिबन्ध लगाएपछि बेलायतले पनि निषेध गर्यो। उडानमा विद्युतीय सामग्री लैजान नपाइने।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
अनुभवमा हुन्छ क्षमता, संसारलाई परिवर्तन गर्ने एक अनुभव जसले बोकेको छ एक दशकभन्दा बढीको इतिहास, जसले लिन सक्यो चुनौती, विदेशी सिमेन्टहरूको एकाधिकार तोड्दै स्वदेशी सिमेन्टलाई स्थापना गर्ने। यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास हो, यसैमा छ उच्च प्रविधिको प्रयोग, यही छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डद्वारा प्रमाणित र पुरस्कृत, साकार पार्दै सपना समृद्धिको, क्षमता निरन्तर गुणस्तरको, अरूभन्दा अलग, अरूभन्दा अघि, किनकि प्रतिज्ञा मात्र होइन, पूरा पनि गर्दछौँ हामी। Jagadamba ultra premium OPC cement, यही हो नेपालको अनुभवी ओपिसी सिमेन्ट।
खट्टो पिरो अमिलो गुलियो यो हो चटपटा क्यान्डी रसिलो। खाउ खाउ लाग्ने चटपटा स्वादिलो, टक्क टुक्क टक्क टुक्क क्यान्डी रसिलो, क्यान्डी रसिलो, अब जे खाइने भयो।
चटपटा स्वादिलो, पचाउँछ सजिलो, सुजलको रसिलो क्यान्डी टक्क टुक्क।
नमस्कार। उज्यालो एउटा आशा हो, उज्यालो आफैमा विश्वास हो, उज्यालो मार्गदर्शन हो। उज्यालोमा बस्न पाउनु हामी सबैको अधिकार हो।
झिलिमिली बल्छ हाम्रो गाउँ सहरमा, नचाहिँदा नि
नागरिक मिलिजुली बिजुली, सबैले बाले मिलिजुली, कहिल्यै जाँदैन बिजुली। नागरिक राष्ट्रिय दैनिकको वार्षिक ग्राहकहरूलाई दिँदैछौँ 5वटा एलइडी चिम स्मार्टली बिजुली जोगाउन।
बदलिदो देशको अभियान उज्यालो, एलइडी चिम बाल्ने अब हाम्रो पालो।
उज्यालो नेपाल अभियानमा यहाँहरूको सहयोग र समर्थनको अपेक्षा गर्दछु। हामी मिलिजुली अगाडि बढ्यौँ भने लोड सेडिङ फेरि फर्केर आउने छैन।
नागरिकको वार्षिक ग्राहक बनाऊ, सहभागी बनाऊ।
पाक्छ छिटो खाँदा मिठो, यो हो हाम्रो जोजो।
खाजा अनि खाना पनि बन्छ मिठो जोजो।
जुनै बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
हामीसँग छ एक्सपर्ट कन्ट्रोल र सुपरभिजन सिस्टम, जसले सिमेन्टको गुणस्तरलाई मोनिटर र सुपरभाइज गरी बाँड्छ। सिमेन्टको हरेक कण कणमा एकै नासको गुणस्तर र दिन्छ सर्वोत्तम क्वालिटी र सर्वोत्तम पकड शक्ति। छ यस्तो सर्वोत्तम टेक्नोलोजी कोहीसँग? सर्वोत्तम सिमेन्टको यो हो महा च्यालेन्ज। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
तपाईले स्लो ब्रोडब्यान्ड इन्टरनेटबाट सुपर फास्ट वर्ल्डलिङ्क फाइबरमा अपग्रेड गर्ने दिन आजै हो, किनकि वर्ल्डलिङ्कसँग तपाईले पाउनुहुनेछ 100 गुणा फास्ट इन्टरनेटको साथ super fast upload, download, crystal clear video र voice calling, HD video streaming, online gaming, internet, TV र टेलिफोनको मजा। World Link fiber, welcome to the future.
धेरै चकलेट नखाऊ, दाँतलाई किरा लाग्नबाट बचाउनु पर्छ।
सूर्यको प्रत्यक्ष किरण आँखाको लागि हानिकारक हुन्छ, बुझ्यौ?
बाबु, छाता लिएर जाऊ।
पुरा दिन सबैजना मौसम र स्वास्थ्यको सुरक्षाको बारेमा मात्र कुरा गर्नुहुन्छ, तर कसैले पनि हाम्रो घरलाई कसरी बचाउने चाहिँ भन्नुहुन्न।
ठिक कुरा गर्यो बाबु। Hello, Asian Paints Apex Ultima प्रोटेक्टले हाम्रो घरको सुरक्षा गर्नेछ।
Asian Paints Ultima Protect. For a free booklet on Ultima Protect, SMS PRO to 36677.
ब्रेकपछि एबीसी न्युजमा स्वागत छ। नेकपा एमालेका नेता रघुवीर महासेठले मधेसी मोर्चाले चुनावमा भाग लिने प्रतिबद्धता जनाए आफूहरू संविधान संशोधन प्रस्तावमा लचक हुन सक्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा नेता महासेठले मधेसी मोर्चा पनि चुनावमा आउनुपर्ने बताउनुभयो। उहाँले मधेसी मोर्चाका नेताले चुनाव नचाहे पनि जनताले चुनाव चाहेको स्पष्ट पार्नुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले संविधान संशोधन गरेर निर्वाचनमा जाने गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह कार्य गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले संविधान संशोधनमा एमाले र मोर्चालाई एक ठाउँमा उभ्याउनको लागि प्रधानमन्त्री दाहालले प्रयत्न गरिरहेको जिकिर गर्नुभयो। नेपाली कङ्ग्रेसका नेता फर्मुल्लाह मन्सुरले संविधान संशोधन प्रस्ताव पारित गरेर मात्रै निर्वाचनमा जानुपर्ने बताउनुभयो।
हस्तक्षेप चाहिँ गर्नु हुँदैन। यो नेपालमा मात्रै होइन, केही समय इन्डियामा पनि त्यस्तै देखिएको थियो हामीले, श्रीलङ्कामा पनि त्यस्तै भएको थियो। त्यस कारणले अहिले मैले धेरै टिका टिप्पणी गर्नुभन्दा सबै आफ्नो आफ्नो कार्यक्षेत्रमा बसेर अगाडि बढेको राम्रो।
निर्वाचनको कुरा गर्ने, निर्वाचनमा जाने वातावरण सिर्जना नगर्ने, मधेसीलाई चाहिँ निषेधै गरेर चाहिँ निर्वाचन गर्नुपर्छ भन्ने जुन प्रकारले चाहिँ एमालेको अडान छ, प्रतिपक्षको अडान छ, त्यसलाई प्रतिपक्षले त्यसलाई करेक्सन गर्नुपर्छ, सुधार्नुपर्छ।
विधायिकामा हस्तक्षेप गर्नु हुँदैन। नेपालको संविधान नेपालको कानुनको अनुसार व्याख्या गरेर अगाडि बढ्नुपर्छ।
त्यस्तै मधेसी मोर्चाका नेता अनिल झाले सत्ता पक्षले द्वैत चरित्र देखाएको आरोप लगाउनुभयो। ऊर्जा मन्त्री जनार्दन शर्माले नेपालको सामाजिक आर्थिक विकासको वाहक ऊर्जा क्षेत्र नै भएकोले त्यसैको विकासको लागि वर्तमान सरकार क्रियाशील रहेको बताउनु भएको छ। अल्पविकसित, भूपरिवेष्टित, विकासोन्मुख तथा विकासोन्मुख साना टापु राज्यका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च प्रतिनिधिको कार्यालय, नेपाल सरकार र काठमाडौँस्थित राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले काठमाडौँमा आज आयोजना गरेको बैठकमा उहाँले यस्तो बताउनुभयो। एसिया प्रशान्त क्षेत्रका अल्पविकसित मुलुकहरूको लागि दिगो ऊर्जा विषयको क्षेत्रीय बैठकमा उहाँले ऊर्जा क्षेत्रको दिगो विकासबाट नै नेपाललाई मध्यम आय भएको विकासशील मुलुकका रूपमा स्तरोन्नति गर्ने लक्ष्यका साथ सरकारले आवश्यक नीति र योजनाको साथ काम गरिरहेको जानकारी दिनुभयो। उहाँले विद्युत ऊर्जा उत्पादन नेपालको तुलनात्मक लाभको क्षेत्र भएकोले त्यसैको विकासमा सरकारले ध्यान केन्द्रित गरेको जानकारी समेत दिनुभयो। बङ्गलादेशकी संसद प्रवक्ता सिरिन सार्मिन चौधरी र सभामुख ओनसरी घरतीबीच भेटवार्ता भएको छ। संसद भवन नयाँ बानेश्वरमा भएको भेटवार्तामा दुई देशीय सम्बन्धको विषयमा छलफल भएको हो। त्यस्तै छलफलमा दुई देशको संसदका अनुभव पनि साटासाट गरिएको थियो। भेटमा दुई देशको सम्बन्ध मजबुत बनाउने विषयमा छलफल भएको संसद सचिवालयका प्रवक्ता भरत गौतमले जानकारी दिनुभयो। नेपाल भ्रमणमा रहनुभएकी चौधरीले विभिन्न दलका नेतासँग पनि भेटवार्ता गर्नुभएको छ। पाकिस्तानका चर्चित शास्त्रीय गायक गजलकार उस्ताद हामिद अली खान काठमाडौँ आइपुग्नु भएको छ। पाकिस्तानको राष्ट्रिय दिवसको अवसरमा काठमाडौँमा आफ्नो प्रस्तुति दिन गजलकार खान आज काठमाडौँ आइपुग्नु भएको हो। आज साँझ 8 बजे हयात होटलमा उहाँको विशेष प्रस्तुति रहेको छ। पटियाला घरानाका प्रख्यात गायक तुमबिन जिया उदास, तेरे जया लगायतका धेरै गजल विश्वविख्यात छन्। गजलकार खान 3 दिनको लागि नेपाल आउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर जबराले संविधान संशोधनमा देखिएको लचकताले अब निर्वाचन चाहेर पनि कसैले रोक्न नसक्ने बताउनु भएको छ। रफत सञ्चार क्लबले भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै जबराले मधेसका पार्टीहरूसँग सरकारले संवाद गरिरहेको र हिजोदेखि 2 नम्बर प्रदेशमा समेत निर्वाचन हुने सम्भावना बढेको बताउनुभयो। उहाँले सबै दलहरू निर्वाचनमा होमिसकेको र संशोधन पूरा नभए पनि केही मात्रामा परिमार्जित गर्ने सहमति भएको भन्दै अब निर्वाचन कसैले चाहेर पनि रोक्न नसक्ने उल्लेख गर्नुभयो। उहाँले प्रतिपक्षमा बसेर सरकारको आलोचना गरे पनि राष्ट्रियताको नारा दिएर मात्र केही नहुने र मुलुकका महत्त्वपूर्ण विषयबाट अलगिएर निकास नमिल्ने भन्दै प्रतिपक्षले मधेसलाई बाइपास गरेर अगाडि बढ्न नहुने तर्क समेत गर्नुभयो।
प्रान्तमा आन्दोलन जारी छ। अहिले मधेसका पार्टीहरूसित सरकारले कुराकानी गरिरहेको छ। सायद हिजोदेखि 2 नम्बर प्रान्तमा पनि केही हदसम्म चुनाव हुन सक्ने सम्भावना खुलेको छ, किनभने संशोधनलाई पुरा रूपमा नभए पनि परिमार्जित रूपमा पारित गर्ने कुराकानी अगाडि बढेको छ।
राप्रपा संशोधनको विरोधमा नरहेको भन्दै उहाँले संशोधनको विषय नयाँ सिराबाट समेत सुरु गर्न उहाँले सबैलाई आग्रह गर्नुभयो। उहाँले राप्रपाको एजेन्डा निर्वाचन आयोगले हिन्दू राष्ट्र र चुनाव चिन्ह झिकेर विवाद सिर्जना गरेको आरोप लगाउँदै आफ्नो पार्टी सरकार र सडकबाट आन्दोलन गर्दै स्थानीय तहको निर्वाचनमा जाने स्पष्ट पार्नुभयो। नेपालको सबैभन्दा पिछडिएको क्षेत्र हो कर्णाली क्षेत्र। विकासका दृष्टिकोणले हेर्दा यस क्षेत्रमा यातायात, शिक्षा, स्वास्थ्य यी तिनै कुरामा कमजोर र निकै पछाडि परेको देखिन्छ। अनेकौं समस्या झेलिरहेको कर्णालीको डोल्पामा फस्टाउँदा र राम्रो सम्भावना बोकेका उद्योगहरू पनि बन्द हुँदै गएका छन्, जसले गर्दा बेरोजगारी समस्या झन विकराल बन्दै गएको छ।
तत्कालीन लिकु, पहाडा र काईगाउँ गाविसको सिमानामा पर्ने बंगलाचौर लेकमा रहेको चौरी फार्म पुनर्स्थापनाको पर्खाइमा रहेको छ। लाखौं रकम खर्च गरेर निर्माण गरिएका भवनहरू जीर्ण बनेका छन्। भवनहरू पुरै भग्नावशेषमा परिणत भएका छन्। कुनै बेला देशभर व्यावसायिक तथा पर्यटकीय रूपमा परिचित पशुपालन केन्द्र अहिले नमुनाको रूपमा मात्र सीमित बन्दा पछिल्लो समय पुनर्स्थापनाका लागि डोल्पालीहरूले आग्रह गरेका छन्। तर पनि सम्बन्धित कार्यालयबाट नीतिगत निर्णय गरिए तापनि यसको पुनर्स्थापनाको काम भने अघि बढ्न सकेको छैन।
यहाँका स्थानीय जनताहरू, त्यस गाविसका भेगका जनताहरूले यो फर्म हटाउनु हुन्न भनेर जिल्ला परिषद कार्यालयमा आएर धरना दिने, निवेदन दिने, यसलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने आवाज आएको छ। त्यसैकै आधारमा यो चौरी फार्मको जो जति जग्गा छ त्यो जग्गा हाम्रो कार्यालयको नाममा के अरे दर्ता भएको छ। 14-15 हेक्टर यसको जाने जमिन छ, त्यो जाने हाम्रो कार्यालयमा दर्ता भएको छ। यसलाई पुनर्स्थापना गर्नुपर्छ भनेर गाविस स्तरबाट जे लिकु गाविस, पहाड गाविस लगायत यस जिल्लाका सम्पूर्ण जनमानसहरूको जाने यसलाई पुनर्स्थापना गरेर नसल सुधार, दुध उत्पादनलाई जाने पूर्ण जाने टेवा दिनुपर्छ, यो जनतालाई के अरे अवसर दिनुपर्छ भन्ने माग आएको छ। जस अनुसार हामीले हाम्रो कार्यालयको तर्फबाट प्रत्येक परिषदमा हामीले नीतिगत नीतिगत नियम के अरे उसमा हामीले अनुरोध गरिरहेको छौँ।
विक्रमसम्म 2035 सालमा हिमाली चौरी स्थानीय गाईसँग क्रस गरेर उन्नत झोपा गाई उत्पादन गर्नुका साथै दुग्धजन्य पदार्थ उत्पादन गर्ने उद्देश्यले यो फारम स्थापना गरिएको थियो। करिब 15 हेक्टर क्षेत्रफलमा फैलिएको यो चौरी फार्म अहिले पनि पशु सेवा कार्यालयको नाममा रहेको छ। तत्कालीन राजा वीरेन्द्रको पालामा स्थापना गरिएको यो फार्म 15 वर्षसम्म भने राम्रोसँग चलेको थियो। स्थापना कालको लामो समयसम्म पशुपालनको क्षेत्रमा राम्रै योगदान पुर्याए पनि अहिले पछि निरन्तरता पाउन भने सकेन। जिल्लामै पशुपालन व्यवसायबाट डोल्पाली जनताको आय आर्जन गरेर आर्थिक स्तर माथि उकास्ने यस फार्मको उद्देश्य थियो। यस फार्मको अर्को उद्देश्य भनेको साँड उत्पादन गरेर बिक्री वितरण गर्नु पनि थियो। तत्कालीन लिकु, पहाडा र काइगाउँ गाविसको सिमाना विवाद सँगसँगै राजनीतिक खिचातानीका कारण 2050 सालमा रद्द गरिएको चन्द्रलाल धरालाले जानकारी दिए। यसले स्थानीय पशुपालक कृषकलाई नै धेरै घाटा हुने उनी बताउँछन्। डोल्पाको कुल भूभागको 31% चरण क्षेत्र भएकाले डोल्पा पशुपालन व्यवसायका लागि अति उपयुक्त क्षेत्र भएको धराला बताउँछन्।
डोल्पा जिल्ला एउटा कृषि क्षेत्रभन्दा पशुपालनको उपयुक्त क्षेत्र रहेको र यसमा 31 कुल जनसङ्ख्याको कुल क्षेत्रफलको 31% भूभाग चरण क्षेत्रले ओगटेको हुँदा यो जिल्ला पशुपालन नै यसको मुख्य स्रोत हो।
कुल क्षेत्रफलको
यसमा जाने डाँडा काँडाहरू, वन जङ्गलहरू प्रशस्त, चरण खर्कहरू प्रशस्त रहेको हुँदा खेतीयोग्य जमिन कम भएको नाताले पनि यस जिल्लामा पशुपालनको लागि उपयुक्त क्षेत्र छ।
तत्कालीन समयमा फार्मका कर्मचारी रहेका लिकु 9 बन्तडीका मनबहादुर पुन पनि राजनीतिक तथा सीमा विवादका कारण उक्त फार्म हटेको बताउँछन्।
35 सालबाट स्थापना भएको हो। अनि त्यसमा अनि हामी 35बाट 15 16मा 16 वर्ष त्यहाँ स्थापना गरी हामीले त्यहाँ जागिर खायौँ। त्यो राजनीतिक दलले गरिन, यताउति भएन भनेर यहाँ यो राजनीतिक दलले हो कि केले हो, यो फारम हटाएर हामी अहिले जिल्ला पशु सेवा कार्यालयमा हामी अहिले।
उक्त फार्मबाट दुध उत्पादनका साथै याक, झोपा, साँडहरू माग अनुसार वितरण गर्ने पुनले बताए। स्थापना कालमा यहाँ याक, झोपा, भेडा, बाख्रा पालन गरिएको थियो। मुख्यतः यहाँबाट चौरीका साँडहरू बिक्री वितरण गरेर आय आर्जन गर्ने गरिन्थ्यो। चौरी, झोपा, भेडा पालनबाट दुध, दही, चिज, उनबाट मूल्यवान पस्मिना समेत उत्पादन गरेर बिक्री वितरण गरिन्थ्यो। विभिन्न धार्मिक अनुष्ठान तथा पूजाआजाका लागि प्रयोग गरिने चमरको समेत बिक्री वितरण गरिन्थ्यो। यो चौरी फार्म पुनर्स्थापनाका लागि पटक पटक सम्बन्धित निकायमा स्थानीय सर्वसाधारणले माग गर्दै आएका छन्। तत्कालीन सरकारले लाखौं लगानीमा स्थापना गरेको यो फार्म जुम्लाको गोठी चौरमा स्थापना गरिएको भेडा अनुसन्धान केन्द्रसँगै स्थापना गरिएको थियो। तत्कालीन राजा वीरेन्द्र दुई पटकसम्म अनुगमन तथा निरीक्षणका लागि चौरी फार्ममा पुगेका थिए। यहाँ उत्पादन गरिएका चौरीका साँडहरू लिनका लागि मनाङ, मुस्ताङ, हुम्ला तथा सोलुखुम्बु जिल्लाबाट समेत पशुपालक कृषकहरू आउने गरेका थिए।
2035 सालमा यो चौरी स्थानीय गाईमा क्रस गर्ने र चौरी स्रोत केन्द्रको रूपमा स्थापना भई 15 वर्षसम्म यो यस जिल्ला लगायतका मनाङ, मुस्ताङ र बुङ्गु, हुम्ला जस्ता सोलुखुम्बु जिल्लाहरूबाट पनि स्रोत केन्द्रको रूपमा यहाँका साँडहरू लिन त्यहाँका जिल्लाका जनताहरूले पनि माग भई यहाँ त्यो उपलब्ध भइरहेको अवस्था थियो। र यस जिल्लामा पनि स्थानीय गाईहरूमा यो चौरी साँड के अरे नसल सुधारको लागि होइन साँडहरू उपलब्ध हुने यहाँको के अरे दुध उत्पादनको लागि विशेष यसले भूमिका खेलेको।
स्थानीयहरू पटक पटक पुनर्निर्माणका लागि कार्यालयमा धाउने गरेकाले यसलाई पुनः सञ्चालनका लागि गाउँ अनि जिल्ला परिषदबाट नीतिगत निर्णय गरेर मन्त्रालयमा पठाए पनि सुनवाई नभएकोमा प्रमुख धरालाले दुःख व्यक्त गरे। डोल्पा जिल्लामा पनि नस्ल सुधारका लागि स्थानीय गाईसँग क्रस गर्ने समेत गरिन्थ्यो। उक्त फार्ममा कैयौं व्यक्तिले रोजगारी समेत पाएका थिए। अहिले त्यो अवस्था गुमेको छ। स्थानीयहरूले यो फार्म स्थापना गरेर पुनः रोजगारीको अवस्था सिर्जना गरिदिन समेत सम्बन्धित निकायलाई आग्रह गरेका छन्।
जुनसुकै अब त्यो गरिबीहरूको लागि एकदमै फाइदाजनक थियो। अब दुध खान गाई भैँसी नहुनेहरूले पनि अब चौरीको दुध चाख्न पाउँथ्यो त्यहाँ गएर है, अब धेरै फाइदा हुन्थ्यो। अब त्यही कुरालाई चाहिँ अहिले पनि अब फेरि अब यो चौरी फार्मलाई स्थापना गरेर चाहिँ नेपाल सरकारले अन्य अब सङ्घ संस्थाले हेरेर अब गरिदिएको भए यहाँको जनताहरूलाई चाहिँ अझै पनि राहत पुग्थ्यो।
त्यस्तै आधा दर्जन जति अत्याधुनिक भवनहरू निर्माण गरिएका थिए। काम गर्ने कर्मचारी र पशु गोठका लागि यी भवनहरू निर्माण गरिएका हुन्।
यसरी स्थापना कालको 10 वर्षसम्म डोल्पाको समृद्धिका लागि सञ्चालित यो फार्म राजनैतिक खिचतानीका कारण केन्द्रमा गएर स्थापना रद्द गरिएको स्थानीयहरू दुखेसो पोख्छन्। झण्डै 15 हेक्टर क्षेत्रफलमा फैलिएको यो फार्म अहिले पनि पशुपालनका लागि प्रचुर सम्भावना रहेको क्षेत्रको रूपमा परिचित छ। त्यसै त डोल्पालाई पशुपालनको प्रचुर सम्भावना रहेको जिल्लाको रूपमा चिन्ने गरिन्छ। यसलाई पुनः सञ्चालनमा ल्याउन सकेको खण्डमा बढ्दो बेरोजगारी समस्या पनि केही हदसम्म हल हुने बताउँछन् जिल्ला पशु सेवा कार्यालय प्रमुख चन्द्रलाल धरला। डोल्पामा पर्यटन र जडीबुटी पछिको मुख्य समृद्धिको आधारको रूपमा रहेको पशुपालन व्यवसाय हो। यसलाई पुनः सञ्चालनमा ल्याउन सकिए निकट भविष्यमा नै डोल्पालीहरूको आर्थिक स्तरमा सुधार आउनुका साथै यो फार्म उनीहरूको आय आर्जनको मुख्य स्रोतको रूपमा स्थापित हुने निश्चित छ।
लिकु गाविस वडा नम्बर 9 मा स्थापित चौरी फारमको अनुगमनको लागि तत्कालीन राजा वीरेन्द्र दुई पटक यहाँ पुग्नुभएको थियो र उहाँले अनुगमन निरीक्षण गर्नुभएको थियो र यहाँ उत्पादन गरिएका दुध, घिउ लगायतका खाद्य वस्तुहरू पनि उहाँले लगेको यहाँ काम गर्ने गोठालाहरूसँग बुझ्दा अहिले थाहा पाइन्छ। र यसरी डोल्पाली जनताको आय आर्जन, जीवनस्तर उकास्ने उद्देश्यले स्थापना गरिएको यस चौरी फारम अहिले जुन भग्न आवश्यक अवस्थामा रहेको छ र यसलाई पुनर्स्थापनाको लागि, यसलाई पुनर्निर्माण गरेर डोल्पालीको आय आर्जन बढाउनका लागि, डोल्पामै रोजगारीका अवसरहरू सिर्जना गर्नको लागि यहाँका स्थानीयहरूले सम्बन्धित निकायमा आग्रह समेत गरेका छन्। यतातर्फ समयमै सम्बन्धित निकायको ध्यान जान जरुरी छ। क्यामेरामा विवश घायलका साथ ABC news reporter Ramchandra Neupane, Dolpa.
अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। रोजगार अनुमति प्रणाली अन्तर्गत सन् 2018 को कोरियन भाषा परीक्षाको अनलाइन फारम खुल्यो। चैत 18 गतेसम्म फारम भर्न सकिने। आउँदो सिजन अघि हुने मैत्रीपूर्ण म्यान्चेस्टर डर्बी अमेरिकामा हुने। म्यान्चेस्टर युनाइटेड र म्यान्चेस्टर सिटीले अमेरिकी सहरमा खेल्ने तय। र अमेरिकाले इलेक्ट्रोनिक सामान लिएर विमान चढ्न प्रतिबन्ध लगाएपछि बेलायतले पनि निषेध गर्यो। उडानमा विद्युतीय सामग्री लैजान नपाइने।
It's time for United Cements Break.
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
फलामे डन्डीको चर्चामा एउटै नाम थियो, साखा टोर स्टिल। विगत 18 वर्षको अनुभव र आधारशिलाको उपलब्धिबाट उत्पादित साखा टिएमटी फलामे डन्डी आजको जमानामा चाहनाले शिखर चढ्दैछ, किनकि यो गुणस्तरमा उच्च छ, क्वालिटीमा उत्कृष्ट छ। साखा टिएमटी फलामे छड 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 छड।
आधा चल्दै आधी रोक्दै,
आधा चल्दै आधी रोक्दै जिन्दगी नहल होस्।
गुड न्युज वाला कुनै सोलिड कालबेल होस्।
गेस लाउन गुड लकको भरोसा।
ओकाया जापानिज टेक्नोलोजी ब्याट्री नेपालको लागि आधिकारिक विक्रेता Sweta Trade International, head office New Road, Nepalgunj.
Explore, learn, aspire, win. VS Niketan School, aspiring for a bright future.
ब्रेकपछि एबीसी न्युजमा स्वागत छ। अब बिजनेस न्युज। पर्यटकीय सहर पोखरामा भारतीय पर्यटक भित्र्याउन सरकार र पोखराका पर्यटन व्यवसायीले पहल कदमी थाल्नुपर्नेमा भारतीय पर्यटन व्यवसायीहरूले बताएका छन्। उनीहरूले पोखरा नेपालको उत्कृष्ट गन्तव्य भएकोले भारतीय पर्यटकलाई पोखरा भित्र्याउन सकेको खण्डमा पोखराको पर्यटन राम्रो हुने सुझाव दिएका छन्। भारतको Eastern Himalayan Travel Tour Operator एसोसिएसनका प्रेसिडेन्ट सम्राट सान्यालले पोखरा नेपालको उत्कृष्ट गन्तव्य भएकोले भारतीय पर्यटक भित्र्याउन सरकार र पोखराका पर्यटन व्यवसायीले पहल गर्नुपर्ने बताउनुभयो। नेपालको पूर्वी सिमानासँग जोडिएको भारतीय क्षेत्र सिलगढीबाट पोखरा सिधा बस सेवा सञ्चालन गर्न सकेको खण्डमा भारतको पूर्वी भेगमा रहेका पर्यटक सिधै पोखरा घुम्न आउन सक्ने भन्दै सम्राटले नेपाल सरकारले यसबारेमा सोच्नुपर्ने बताए।
पोखरा आफैमा प्राकृतिक हिसाबले रमणीय रहेको र यहाँका मनोरम हिम श्रृङ्खला, ताल तलैया र वरपरका गाउँहरूले पर्यटकको बसाई लम्ब्याउन सहयोग पुग्ने बताउँदै विभिन्न गाउँमा होमस्टे सञ्चालन गर्न समेत उहाँले सुझाव दिनुभयो। विनाशकारी भूकम्पले गर्दा बन्द भएको तातोपानी नाका 2 वर्ष बित्नै लाग्दा पनि खुल्न सकेको छैन। नाका खोल्ने विषयमा उच्च तहमा छलफल हुन नसक्दा नाका खोल्ने विषय अझै अन्यलमै छ। यता त्यस क्षेत्रमा व्यापार व्यवसाय गर्नेहरूले प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा यथाशीघ्र नाका खोल्ने एजेन्डालाई प्राथमिकता दिन आग्रह गरेका छन्। प्रधानमन्त्रीले पनि यसबारेमा कुरा गर्ने बताउनु भएको छ। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत सन् 2018 को कोरियन भाषा परीक्षाको अनलाइन फारम खुलेको छ। मंगलबार राति 12 बजेदेखि अनलाइन फारम खुलेको हो। बैंक मार्फत शुल्क तिर्नुपर्ने भएकोले बुधबार कार्यालय समयपछि मात्रै यो सेवा सुरु भएको छ। 18 गतेसम्म इपिएस परीक्षाको अनलाइन आवेदन फारम बुझ्ने इपिएस कोरिया शाखाले जनाएको छ। पहिलो पटक नेपालमा कोरियन भाषाको लागि अनलाइनबाटै फारम भर्ने सुविधा दिइएको छ। यसले फारम भर्न रातभर लाइन बस्नुपर्ने बाध्यता हटेको छ। गत वर्ष झन्डै 60,000ले कोरियन भाषा परीक्षा दिएका थिए। यो वर्ष 80,000 युवाले इपिएस परीक्षा दिने अनुमान गरिएको छ। अनलाइनमा फारम भर्न ग्लोबल आइएमई ब्याङ्कका तोकिएको शाखामा आवेदन शुल्क भने पहिले नै बुझाउनु पर्ने हुन्छ। ब्याङ्कबाट रकम जम्मा गरेको कोड राखेपछि मात्रै अनलाइन फारम भर्न सकिनेछ। आगामी वर्ष कोरियाले 10,200 नेपाली कामदार लैजाँदैछ। उत्पादनमूलक क्षेत्रमा 4,000 र कृषि क्षेत्रमा 6,200 नेपाली लैजाने तयारी गरेको छ। एक व्यक्तिले एउटा क्षेत्रमा मात्रै आवेदन दिन पाउनेछन्। यसैबीच ग्लोबल आइएमई ब्याङ्कले इपिएस कोरियन भाषा परीक्षाको परीक्षा शुल्क सङ्कलन गरेको छ। ग्लोबल ब्याङ्कले देशभरका आफ्ना 94 शाखाबाट विगतको वर्ष जस्तै यस वर्ष पनि इपिएस कोरियन भाषा परीक्षाको परीक्षा शुल्क सङ्कलन गरेको हो। आजदेखि 10 दिनसम्म देशका विभिन्न स्थानमा परीक्षा शुल्क ग्लोबल आइएमई ब्याङ्कका सम्पूर्ण शाखाहरूबाट सङ्कलन गर्ने व्यवस्था मिलाइएको ब्याङ्कले जनाएको छ। अब स्पोर्ट्स न्युज। आउँदो सिजन अघि हुने मैत्रीपूर्ण म्यान्चेस्टर डर्बी अमेरिकामा हुने भएको छ। आगामी जुलाई 20मा अन्तर्राष्ट्रिय च्याम्पियन्स कप अन्तर्गत मैत्रीपूर्ण खेलमा म्यान्चेस्टर युनाइटेड र म्यान्चेस्टर सिटीले अमेरिकी सहरमा खेल्ने तय भएको छ। तर कुन रङ्गशालामा खेल हुने भन्ने भने यकिन हुन बाँकी छ। यो बेलायत बाहिर खेलिएको पहिलो म्यान्चेस्टर डर्बी हुनेछ। गत वर्षको जुलाईमा चीनको वर्डनेस्ट रङ्गशालामा म्यान्चेस्टर डर्बी हुने तय भएको थियो, तर ठूलो पानी परेको कारण त्यस समयमा खेल रोकिएको थियो। यसले गर्दा आउँदो जुलाईमा अमेरिकामा हुने डर्बी बेलायत बाहिरको पहिलो म्यान्चेस्टर डर्बी हुनेछ। सन् 2014मा मिशिगनमा भएको म्यान्चेस्टर युनाइटेड र रियल मड्रिड बीचको खेल 1 लाखभन्दा धेरै दर्शकले रङ्गशालामा पुगेर हेरेका थिए। म्यान्चेस्टर सिटीले 26 जुलाईमा रियल मड्रिड तथा 29 जुलाईमा टोटनह्यामसँग पनि खेल्नेछ। अब इन्टरनेसनल न्युज। अमेरिकाले इलेक्ट्रोनिक सामान लिएर विमान चढ्न प्रतिबन्ध लगाएपछि बेलायतले पनि निषेध गरेको छ। अमेरिका र बेलायतले मध्यपूर्वका 10वटा विमानस्थलबाट सिधै जाने उडानमा यात्रुलाई ल्यापटप, ट्याब्लेट, कम्प्युटर र गेम कन्सोलहरू आफ्नो साथमा लैजान निषेध गरेको छ। अमेरिकाको आन्तरिक सुरक्षा विभागले आतंकवादीहरूले विमान ध्वस्त पार्ने नयाँ नयाँ तरिका खोजिरहेको भन्दै laptop, tablet, camera, DVD player र विद्युतीय गेमहरूमा बम लुकाउन सकिने बताएको छ। त्यसैगरी बेलायतले पनि आन्तरिक सुरक्षाको कारण देखाउँदै यस्ता सामग्रीमा रोक लगाएको छ। अमेरिकी नयाँ नियमले 10वटा विमानस्थलमा सक्रिय रहेका 9वटा एयरलाइन्स कम्पनी प्रभावित हुनेछ। यात्रुले आफूसँगै लैजान सक्ने सामानमा ठूला विद्युतीय उपकरण राख्न पाउने छैनन्, तर मोबाइल फोन भने लान पाउनेछन्। अमेरिकी सरकारले 10 मुलुकमाथि रोक लगाए लगत्तै बेलायती सरकारले पनि 8 मुलुकबाट विद्युतीय उपकरण ल्याउन रोक लगाएको छ। बेलायतले Morocco, Turkey, Egypt, Qatar, Saudi Arab र संयुक्त अरब इमिरेट्सबाट laptop, tablet, camera, DVD player लगायतका विद्युतीय सामानहरू ल्याउन रोक लगाएको हो। अब मौसम। आज सूर्योदय बिहान 6:06 भयो, सूर्यास्त साँझ 6:16 भयो। भोलि सूर्योदय बिहान 6:04 र सूर्यास्त साँझ 6:17 हुनेछ। आज राति सामान्यतया मौसम सफा रहे पनि केही स्थानमा सामान्य वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 7 देखि 9 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 22 देखि 24 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 75% मापन गरियो। एबीसी न्युजको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि एकपटक। साना दलको विरोधका बावजुद थ्रेशोल्ड सहित राजनैतिक दल सम्बन्धी विधेयक संसदबाट पारित। राष्ट्रिय दलको मान्यता पाउन 1 सिट र 3% ल्याउनु पर्ने व्यवस्था।
प्रधानमन्त्रीको चीन भ्रमणमा कुनै सम्झौता नहुने परराष्ट्र मन्त्री महतको भनाई, विगतको सहमतिमा मात्र छलफल हुने स्पष्ट। संविधान संशोधनको प्रस्तावबाट सीमाङ्कनको विषयलाई थाँती राख्नुपर्ने माओवादी केन्द्रको निष्कर्ष, अन्य विषयलाई भने अघि बढाउन सकिने। आउँदो सिजन अघि हुने मैत्रीपूर्ण म्यान्चेस्टर डर्बी अमेरिकामा हुने, म्यान्चेस्टर युनाइटेड र म्यान्चेस्टर सिटीले अमेरिकी सहरमा खेल्ने पक्का। र अमेरिकाले इलेक्ट्रोनिक सामान लिएर विमान चढ्न प्रतिबन्ध लगाएपछि बेलायतले पनि निषेध गर्यो, उडानमा विद्युतीय सामग्री लैजान नपाइने। एबीसी न्युज अहिलेलाई सकियो। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.